मभन्दा ठुलो रहेछ, सानो रहेछ। मेरो नि भिडियो हालिदिनु न अङ्कल।
ल।
यो 5G हो कि 4G हो?
र इन्डिभिजुअली तपाईँहरूले आफ्नो कुन एउटा करियर कुन चुज गर्ने, अगाडि कसरी पढ्ने, कुन सब्जेक्ट चुज गर्ने भनेर तपाईँहरू इन्डिभिजुअल काउन्सिलिङ लिन मन छ भने चाहिँ मेरो नम्बर अगाडि छ, नम्बर लिएर जानु होला। र पर्सनली मलाई फोन गर्नुभयो भने तपाईँहरूलाई म डिजिटलाइजेसन गराउँछु भनेको अघि तपाईँहरूले रुचि र खुबीको प्रश्नावली भएर क्षमता अनुसारको तपाईँहरूको के क्षमता छ, तपाईँहरूको रुचि आफैमा थाहा हुन्छ नि त। रुचि खुबी त आफूलाई कस्तो थाहा हुँदैन। मेरो रुचि पढ्ने भनेर अगाडि कसरी पढ्ने।
यो सीपमेला खास महानगरपालिकाले गरेको छ होइन, यहाँ तपाईँ के को लागि आउनुभयो?
हामी चाहिँ यहाँ खासमा करियर काउन्सिलिङको बारेमा थाहा पाउन आएको, हाम्रो करियर कसरी बनाउने, के गर्दा हामीलाई बेस्ट हुन्छ भनेर थाहा पाउन आएको।
हजुर हजुर
अनि हामी चाहिँ पढाइमा मात्र नभएर डिफ्रेन्ट सेक्टरमा पनि भविष्यमा गएर काम गर्न सक्छौँ होइन।
हजुर
लाइक धेरै अप्सनहरू छ काम गर्ने सेक्टरहरू पनि, लाइक इन्जिनियरिङ, इलेक्ट्रिसियन, अनि बेकरी, अब tailoring, designing, makeup artist, beautician जस्ता धेरै फिल्ड्सहरू छन्।
हजुर।
अनि त्यही भएर आफ्नो करियरमा पढेर मात्र नभइकन अरू पनि डिफ्रेन्ट सेक्टर छन् होइन। अनि त्यही भएर आफ्नो करियर बेस्ट बनाउनको लागि अहिलेदेखि नै ट्राई गरिराख्नुपर्छ। Keep doing your best.
Young जेनेरेसनहरू अहिले सबै विदेश गइरहेछन् होइन, अनि त्यो परिप्रेक्ष्यमा चाहिँ यस्तो सिपहरू खास यो मेयरले बालेन शाहले गर्नुभएको हो यो इनिसिएसन होइन, यसमा चाहिँ के भन्नुहुन्छ?
म भन्न चाहन्छु कि यो अहिले यहाँ हामीहरू स्टुडेन्ट्सहरूलाई अहिले छ होइन खासमा, अनि यो वाला जुन प्रोग्राम चाहिँ यहाँ छ यसलाई चाहिँ रेकर्ड गरेर उता विदेशिनुभएका मानिसहरूलाई पनि थाहा पाउन सकोस्, उहाँहरूले पनि थाहा पाइकन ए यस्तो यस्तो गर्दाखेरि चाहिँ एकदम फाइदा हुने रहेछ, आफ्नै देशमा धेरै किसिमको कामहरू पाइने रहेछ भनेर उहाँहरूले थाहा पाउनुभयो भने अरू देशहरूमा मात्र नभइकन यहीँ नै केही प्रगति गर्न सक्नुहुन्छ भनेर मलाई चाहिँ।
तपाईँको परिचय गरिदिनु, नाम र स्कुल।
मेरो नाम चाहिँ समान्ता बुटवार हो, अनि म चाहिँ श्री पुरानो गुहेश्वरी सेकेन्डरी स्कुलमा पढ्छु, अनि म चाहिँ स्पेसली क्लास 9बाट।
Thank you.
तपाईँले हात हटिनु भयो भने सेन्टरमा हात भयो, तल तपाईँको एक्स्ट्रा माटो हुन्छ नि, त्यो निकाल्नु पऱ्यो। अनि अब यसलाई फेरि थिचेर उठाउँदै त्यसै राख्ने, माथि तान्ने।
इग्निसन भनेको चाहिँ पेट्रोलमा हुन्छ, इन्जेक्सन भनेको चाहिँ डिजलमा हुन्छ।
इन्जेक्सन हाम्रो भित्रको इन्जिन थियो नि बाँधेको।
कमन रेल डाइरेक्ट इन्जेक्सन यो सिआरडिआई।
सिआरडिआई। सिआरडिआई सिस्टम हो यो।
अनि यो चाहिँ
पुरानो सिस्टम थियो हाम्रो भित्रको इन्जिनको, त्यो पम्पमा थियो।
टिम हुनुहुन्छ नि।
गतिशील थाहा भ्याइसक्यो, अफिसमा छ।
पाइएन।
हाम्रो यो चाहिँ